तपाईँहरूको विनियमावली जुन चिन्ता थियो, जो तपाईँहरूको चिन्ता त्यो अब दूर भएको छ, खत्तम भएको छ। अब तपाईँको चाहना बमोजिम विनियमावली आएको छ र यो विनियमावलीमा तपाईँहरू पढ्नुहोला, तपाईँहरू एक एक पानाको ध्यान दिनुहोला र हुनसक्छ। अब पहिला पनि म योभन्दा अगाडि यहाँ कार्यक्रममा आउँदा, सायद वार्षिक उत्सवको कार्यक्रममा आउँदा साथीहरूको कुरा थियो कि कसैलाई केही चोट पनि पुग्न सक्छ, तर हाम्रो धारणा कसैलाई चोट पुर्याउने होइन। हाम्रो धारणा सबैको साझा रूपमा यसलाई विनियमावलीलाई लिएर जाने र कसैलाई चोट पुग्छ, कसैलाई लाग्छ भने यो विनियमावली भनेको कुनै रामायण महाभारतको ग्रन्थ होइन कि चेन्ज हुँदैन, यो हुँदैन, परिमार्जन पनि गर्न सकिन्छ, संशोधन पनि गर्न सकिन्छ, तपाईँहरूको आवश्यकता अनुसार यसलाई गर्न सकिन्छ। त्यस कारणले गर्दा यो कुनै म भने कुनै ग्रन्थ होइन कि यसलाई परिवर्तनै हुन सक्दैन। त्यस्तो लाग्छ तपाईँले भोलि पर्सिको दिनमा कि यसमा केही थप्नुपर्ने, केही घटाउनु पर्ने त त्यो हुनसक्छ भनिकन मैले तपाईँहरूको सुझाव र सल्लाह मैले यहाँ राखेँ।